लुम्बिनी प्रदेशमा बृहत वृक्षारोपण अभियान सुरु भएको छ। बाँझो तथा खाली ठाउँमा वृक्षारोपण गरी जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनमा कमी ल्याउने र भू संरक्षण एवं पहिरो नियन्त्रण जस्ता उद्देश्य राख्दै प्रदेशमा वृक्षारोपण अभियान सुरु गरिएको हो। वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय, देउखुरी तथा विभिन्न सामुदायिक वनको सहकार्यमा अभियान सुरु भएको हो। प्रदेशभर 25 लाख बिरुवा उत्पादन गरिएको र 60 हेक्टरभन्दा बढी क्षेत्रफलमा वृक्षारोपण गर्ने लक्ष्य राखिएको छ। यो अवधिमा लुम्बिनी प्रदेशका 12 जिल्ला स्थित सरकारी, निजी तथा सार्वजनिक स्थानमा वृक्षारोपण गरिनेछ। आइतबार मुख्यमन्त्री चेतनारायण आचार्यले गढवा गाउँपालिका 2 महदेवा स्थित महदेवा सामुदायिक वनमा वृक्षारोपण गरी अभियानको सुरुवात गरेका छन्। मुख्यमन्त्री आचार्यले बिरुवा रोप्नु मात्रै पर्याप्त नभई त्यसको संरक्षण सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको जनाए।
हामीले रोपेका ती बिरुवाहरू संरक्षण गर्ने जिम्मेवारी र दायित्व तपाईँ हाम्रो हो, हामी उपभोक्ताको हो। यो कार्यमा यहाँहरू लाग्नुहुनेछ र आज हामी जुन झन्डै 30,000 बिरुवाहरू रोप्ने उद्देश्य राखेर यो कार्य हामी अगाडि बढाएका छौँ।
प्रकृतिको अस्तित्व मानवभन्दा पुरानो भएकाले यसको विनाशले मानव सभ्यतामै सङ्कट निम्त्याउने चेतावनी भन्दै सरोकारवालाले अभियानले सार्थकता पाउने विश्वास व्यक्त गरेका छन्। अभियानका क्रममा वृक्षारोपणमा जैविक विविधतालाई प्राथमिकता दिइएको छ। पानी जम्ने क्षेत्रमा जामुन, अन्य ठाउँमा मौवा प्रजातिका बिरुवा, डाले घाँस, फूल फुल्ने तथा सांस्कृतिक महत्व बोकेका विभिन्न प्रजातिका बिरुवा रोपिनेछ।
बाँच्नका निम्ति अनिवार्य चाहिने भनेको प्रकृति हो, पानी हो, वन जङ्गल हो, जमिन हो। त्यसले गर्दाखेरि यसको संरक्षण अनिवार्य छ।
चाहिँ 82-83 को आर्थिक वर्षमा 60 हेक्टरभन्दा बढी वृक्षारोपण गर्ने भन्ने लक्ष्य राखेका छौँ र यो प्रदेशभरि नै कुरा गर्दाखेरि हाम्रो करिब करिब 25 लाख बिरुवा चाहिँ उत्पादन भएको छ। त्यो हामीले निजी जग्गामा रोप्नको लागि, सरकारी जग्गामा रोप्नको लागि, विभिन्न खालको चाहिँ ठाउँहरूमा रोप्नको लागि नेपाल सरकार, प्रदेश सरकार मातहत सञ्चालन गरेको कार्यक्रम हो।
बिरुवा हुर्किए फलफूल, जडीबुटी, काठ, दाउरा र कागज बनाउने कच्चा पदार्थ प्राप्त गर्न सकिन्छ। यति मात्रै होइन, रुखको जराले वर्षाको पानीलाई जमिनभित्र सोस्न मद्दत गर्छ, जसले गर्दा भूमिगत पानीको स्रोत रिचार्ज हुन्छ। यसैले अभियानले सार्थकता पाउँदा धेरै लाभ उठाउन सकिने वन मन्त्रालयको विश्वास छ। वृक्षारोपण अभियान सफल बनाउन वन क्षेत्रमा चरीचरण नियन्त्रण, डढेलो व्यवस्थापन, गोडमेल, झाडी सफाई तथा नियमित स्याहार सुसारमा विशेष ध्यान दिनुपर्नेमा सरोकारवालाको जोड छ।
सामुदायिक वनहरू हस्तान्तरण हुँदै गए र नाङ्गा डाँडाहरू वृक्षारोपण गरेर हरियाली हुँदै गए।
आज हामीले रोपेका बिरुवाहरू केवल रुख मात्र होइनन्, यी भावी पुस्ता, भविष्यका पुस्ताहरूका लागि हस्तान्तरण गर्ने हरित सम्पत्ति, स्वच्छ तथा वातावरण, जैविक विविधताको आधार र जलवायु परिवर्तनसँग जुझ्ने हाम्रा साझा प्रतिबद्धताका प्रतीक हुन्।
चरीचरण हामीले बन्द गर्नुपर्ने हुन्छ र साथसाथै वन डढेलोलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यो हुन दिनु हुँदैन। र यो सानो बिरुवा भएको हुनाले प्रत्येक वर्ष यसलाई चाहिँ हामीले स्याहार सुसार, गोडमेल, झाडी सफाइ लगायतका कामहरू पनि गर्नुपर्ने हुन्छ।
हामी वृक्षारोपण गरेर यो बिरुवा क्षेत्रमा हामी फर्केर आउने होइन कि हामी यसलाई गोडमेलदेखि लिएर यसका अतिरिक्त सम्पूर्ण क्रियाकलाप गरेर आगामी 1-2 वर्षमा यो वृक्षारोपण गरेको 30,000 बिरुवालाई यहाँको सौन्दर्यकरण गर्नका लागि यहाँका लुम्बिनी प्रदेशमा भएका अन्य क्षेत्रभन्दा अझै राम्रो क्षेत्र बनाउनको लागि हामी समुदाय, यहाँको सरकारवाला निकाय, डिभिजन वन कार्यालय, सामुदायिक वन समूह।
रुखले हावामा भएका हानिकारक धुलोका कण र विषाक्त ग्यासहरूलाई छानेर हावा शुद्ध बनाउन समेत मद्दत गर्छ। हरियालीले मानिसको तनाव कम गर्न, मानसिक शान्ति दिन र एकाग्रता बढाउन मद्दत गर्छ भने गर्मी महिनामा शीतल छाया दिन र वरपरको वातावरणको तापक्रम घटाउन मद्दत गर्छ। त्यसैले आज हामीले रोपेको एउटा सानो बोटले भोलिको पुस्तालाई सुरक्षित र सुन्दर भविष्य उपहार दिन सक्छ। वृक्षारोपण मात्रै होइन, रोपिएका बिरुवाहरूको संरक्षणमा विशेष ध्यान दिन सके लुम्बिनीमा सुरु गरिएको वृक्षारोपण अभियानले सार्थकता पाउनेछ।